सबैलाई स्वागत, न्यानो अभिवादन। जय शम्भु। भगवान शम्भुको कृपा रहोस्, सबैको प्रगति होस्, उन्नति होस्, म यो कामना गर्छु र सबैको प्रगति उन्नतिको कामना गर्दै जोरदार ताली। आज मेरा लागि विशेष दिन, एउटा मौका जुर्या छ। यो संसारमा साक्षात्कार दिन तपाईँहरूसँग पनि साक्षात्कार गर्ने मौका पाएँ, यो मेरो लागि खुसीको कुरा। तपाईँहरूले पक्कै पनि मलाई ह्याप्पी बर्थडे नरेश भन्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। ताली बजाउनु। Thank you. जय शम्भुका लागि छौँ। जय शम्भुले पहिलो भेटघाट तपाईँहरू माझ गरेका छ। भोलिबाट जय शम्भु सुटिङ हुँदैछ र Jai Shambhu action love story movie बन्ने भएको छ। तपाईँहरूलाई साक्षी राखेर, तपाईँहरूको सहयोग र साथको अपेक्षा राखेर आज यो कार्यक्रमको आयोजना गरिएको हो जानकारीका लागि। र ब्यानर जुना फिल्म्सबाट जय शम्भु बन्दैछ। म यो पहिला यो फिल्मसँग सम्बन्धित टिमलाई यथास्थानमै पहिला चिनाउँछु, त्यस पछाडि पछि म केही नामहरूलाई प्रतिनिधित्व गर्ने हिसाबमा अगाडि बोलाउँछु। यथास्थानमै आसन ग्रहणका लागि उभिदिनका लागि म आग्रह गर्छु। यो फिल्मको निर्देशक हुनुहुन्छ रूपेश तामाङ। रूपेशजी, एकचोटि उहाँलाई पनि हेरौँ नजिकबाट। रूपेशजी तामाङ फिल्मको कलाकार, उहाँ हिरो पनि हो। उहाँको बारेमा थोरै मैले जानकारी दिनुपर्छ। उहाँ निर्माता हुनुभयो फिल्म खेल्दै गर्दाखेरि नेपाली फिल्मको। अब नेपाली फिल्मको निर्माता मात्र नभएर उहाँ आफूमा भएको प्रतिभा अथवा निर्देशकीय क्षमतालाई सार्वजनिक गर्नका लागि फिल्म निर्देशन पनि गर्न थाल्नुभयो र उहाँको पहिलो फिल्म अपरिचित थियो र अब जय शम्भु गर्दै हुनुहुन्छ। धेरै धेरै शुभकामना निर्देशक रूपेश तामाङलाई। यो फिल्मको प्रस्तुतकर्ता दिनेश शाही, व्यापार व्यवसायबाट हुनुहुन्छ दिनेशजी। अल the best Dineshji, तपाईँलाई सुखद महसुस होस्, अर्को फिल्म पनि बनाउने जोस जागर तपाईँलाई चाँडोभन्दा चाँडो मिलोस् र यो क्षेत्र बडो गजबको क्षेत्र छ, आइसके पछाडि फर्किहाल्न त्यति मन लाग्दैन र तपाईँको आगमन सुखद रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। नयाँ टिमहरू धेरै हुनुहुन्छ यो फिल्ममा। त्यस्तै गरी फिल्मको निर्मातामा हुनुहुन्छ अरविन्द शाक्य। अरविन्द शाक्य, अरविन्दजी त्यता हुनुहुन्छ। यो चिन्जान हो, आज हामी यो चिन्जान गरिरहेछौँ। कार्यकारी निर्मातामा हुनुहुन्छ राजकुमार नगरकोटी। राजकुमारजी धेरै पछि भेट भयो है राजकुमार र हाम्रो। र अब चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग राजकुमारको भेट अलिक बाक्लै हुन्छ जस्तो मलाई लाग्छ र हुनु पनि पर्छ। र यो फिल्मको अर्को कार्यकारी निर्माता हुनुहुन्छ चक्र पाखरिन। चक्रजी अब पहिलेदेखि नै सक्रिय व्यक्ति राजकुमार र चक्रजी फिल्ममा लागिराख्नु भएको छ र अब जय शम्भुमा आउनु भएको छ। All the best. र यो फिल्मको प्रमुख सल्लाहकारमा हुनुहुन्छ रमेश बोगटी। रमेशजी पछाडि हुनुहुन्छ उहाँ। यो फिल्मको एडीमा हुनुहुन्छ सागर बोहरा, उमेश पौडेल, प्रतिभाशाली एडीहरू। सङ्गीत यो फिल्ममा प्रदीपको रहेको छ। प्रदीपजी हुनुहुन्छ। खर के हो, यहाँ खर रहेनछ। प्रदीप कणेल, प्रदीप कणेलजी चलचित्रमा अब जम्ने उहाँको सोच पक्कै पनि साकार हुन्छ। फिल्मको नाम नै जय शम्भु छ, भोले बाबाको कृपा पक्कै रहन्छ। धेरै धेरै शुभकामना, तपाईँको सङ्गीतले जादु छर्न सकोस्। प्रदीपजीलाई बधाई। र त्यस्तै गरी अर्को सङ्गीतकार, अहिलेका निकै चर्चित सङ्गीतकार, लोकप्रिय सङ्गीतकार अर्जुन पोखरेल यो फिल्ममा सङ्गीतकारको रूपमा। र गीत रूपेश तामाङ र प्रदीपको रहेको छ। रूपेशजी कता हुनुहुन्छ? तपाईँ आफै भइहाल्नुभयो, निर्देशक स्वयं नै। स्वर प्रमोद खरेल, मिना निरौला, अन्जु पन्त, सुगम पोखरेल, यी सबै गीत सङ्गीतमा चम्किएका नाम ताराहरू हुन् जसको स्वर यो चलचित्रमा रहनेछ। सिनेमाटोग्राफरमा हरि घले लामा। हरिको काम आफै बोल्छ र हरिले धेरै त्यस्ता कामहरू रेकर्ड राख्ने गरेका छ। हरिलाई धेरै धेरै शुभकामना, अझ बढी सफलता यो चलचित्रमा मिलोस्। कोरियोग्राफरमा हुनुहुन्छ रामजी लामिछाने, रामजी अनुपस्थित हुनुहुन्छ। एक्सनमा श्री श्रेष्ठ, नामै श्री छ, श्री श्री वृद्धि भइरहेको छ। सम्पादन प्रवीण ढकाल, प्रवीणजी उहाँ अनुपस्थित। प्रोडक्सन डिजाइनर शङ्कर बस्नेत, शङ्कर भाइ। आर्ट डाइरेक्टर जटाशङ्कर गोसाई, उहाँ अनुपस्थित। यो फिल्म नो डाउट सुपरहिट, आसन ग्रहण अहिले ती गरौँ। अनुप विक्रम शाही त्यो नाम हो नेपाली चलचित्रको क्षेत्रमा जुन नाम जता पनि फिट, जता पनि हिट। यो कमै मात्र कलाकार यसरी सफल भएको हामी पाउँछौँ, जो नायकको रूपमा पनि खलपात्रको रूपमा पनि उत्तिकै डिमान्ड, उत्तिकै सशक्त रूपमा काम र व्यस्तता बढेको छ। अझ बढी सफलता मिलोस् अनुपलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै अर्को कलाकार प्रशान्त ताम्राकार। पछिल्लो समय यो नाम त एउटा ब्रान्ड बनिसकेको छ। प्रशान्त भन्ने बित्तिकै धेरै कुराहरू जोडिएर आउँछन् र दुई ह्यान्डसम एउटै फिल्ममा अब हेर्न बाँकी छ टक्कर के हुन्छ। फेरि दुवैको ब्याकग्राउन्ड मोडलिङ, एक सिनियर अर्को अहिलेको जल्दोबल्दो। धेरै धेरै शुभकामना। र अर्को कलाकार वर्षा शिवाकोटी, प्रतिभा साथी सुन्दरी नायिका वर्षा शिवाकोटी। अर्को कलाकार रोशन महर्जन। रोशनजी, रोशनको पहिलो फिल्म होइन यो, डेब्यू गर्दै, अल the best रोशनलाई। करुणा पाण्डे कलाकार, करुणाजी। अनुपम श्रेष्ठ, अनुपम उता हुनुहुन्छ। बसन्त भट्ट, कालु राणा, कालुजी त्यहाँ हुनुहुन्छ। अब नाम सिनियर नामतिर म आएँ, कृष्ण शिवाकोटी, कृष्ण दाई सशक्त अभिनय गर्ने कलाकार आदरणीय दाई। प्रदीप दाहाल, प्रदीप दाई अर्को सशक्त कलाकार निर्माता। अर्को कलाकार राजकुमार थापा। यी नामहरूले पर्दामा आफूलाई प्रमाणित गरिसकेका छ, त्यही भएर धेरै कुराहरू मैले जोडिराख्नु पर्दैन। यो टिम हो कलाकारको फिल्म जय शम्भुमा। छायाङ्कन यो फिल्मको काठमाडौँ र अन्नपूर्ण बेस क्याम्प हो। रिलिज टार्गेट गरिएको छ अहिले नै श्रावणको 1 2075 सालमा यो फिल्म चल्दैछ। गोपाल कायस्थ, यो नाम चलचित्र क्षेत्रमा सर्वाधिक चलेको नाम, सम्मानित नाम। त्यस्तै सीताराम पोखरेल दाई, आयल निगमदेखि गीत सङ्गीतको बजारमा जताततै सीताराम दाईको नाम छ। अब सबैलाई प्रतिनिधित्व गर्ने हिसाबमा लामा मात्रै देखेँ, दिपेन्द्र लामाको नाम लिँदा सबैको नाम आउँछ, एकचोटि उभिदिनु पर्यो। र दिपेन्द्र लामा जो चलचित्र निर्देशक पनि हो, राम्रो निर्देशक, लेखक, र मैले दुवै हिसाबमा यो आसन ग्रहण गराएँ दिपेन्द्रलाई। अब फोटो पत्रकारिताको कुरा गर्दाखेरि मैले श्रीधरको नाम जेठोको रूपमा यहाँ लिनुपर्छ। श्रीधर, सबैको प्रतिनिधित्व भयो भन्ने अब मैले ठाने। तपाईँहरू सबैको जय होस्, म यो कामना। त्यस्तै यहाँ उपस्थितिको हिसाबमा सुरेश शाही, दिलकुमार शाही, उहाँहरू व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, आफ्नो किसिमको व्यवसाय गरिरहनु भएको छ र फिल्मका लागि आफ्नो आफन्तले अथवा भनौँ आफ्नाले जुन काम गर्दै हुनुहुन्छ त्यसमा हौसला बढाउनका लागि यहाँहरू आउनु भएको छ। यो खुसीको कुरा, एकचोटि जोरदार ताली यहाँहरू सबैलाई। Thank you so much. र अबका लागि मैले यो प्रतिनिधित्व नाम यहाँहरूमाझ लिस्टहरू अथवा देखेर दर्शकहरू हलमा आउँछन् र एउटा विश्वासको बाटो बनाउँछन्, यो फिल्म हेर्नुपर्छ भन्ने हिसाबमा। अनुप विक्रम शाही, प्रशान्त ताम्राकार, वर्षा शिवाकोटी, रोशन महर्जन, कलाकारहरूलाई प्रतिनिधित्व गर्ने यी नाम। अघि मैले नामहरू लिएँ सम्मानका लागि, यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। मैले कृष्ण दाई, प्रदीप दाईलाई अगाडि नै बोलाउनु पर्ने हो, तर ठाउँ अभावका कारण मैले हजुरहरूलाई यथास्थानमै आसन ग्रहण गराएँ। Thank you. अब अटिन्छ कुर्सी अझै थपौँ, अर्को एउटा कुर्सी पनि थपौँ। जय शम्भु टिम अथवा भनौँ यो टिमलाई, यो फिल्मलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू अहिले अब अगाडि माथि हुनुहुन्छ डान्समा। अब उहाँहरूलाई मैले माइक प्रदान गरेँ भने सबैभन्दा छिटो पनि हुन्छ। ओके, हामीले कुर्सी थपिसक्या हो। ल, नवनायिका करुणा पाण्डे, यो कुर्सी हेरी हेरी बोलाउनु पर्ने बाध्यता पनि गाह्रो। अब कता बस्ने? यो टिम जय शम्भु टिम। अब बोल्ने हिसाबमा कुरा गर्दाखेरि धेरै कुराहरू हुन सक्छन्, आफ्ना कुराहरू। समयलाई पनि विचार गर्नुपर्ने अवस्था छ। समयलाई विचार गर्दै मैले माइक यदि
धेरै धेरै सपोर्ट चाहिन्छ। यति भन्दै म टुङ्ग्याउँछु।
Thank you so much. आखिर बोल्ने त भोलि गएर फिल्म नै हो। Thank you. अब बिचमा ल्याउँ। अब मलाई के लाग्छ भन्दा मैले यहाँहरूलाई अहिले नै फ्लोर ओपन भनेर भने पनि यहाँहरूले सोध्ने नाममा कुरो आउँदाखेरि यिनै हुन्। अहिले बरु आफ्नो मनको कुरा केही उहाँहरूलाई मैले भन्न दिएँ भनेदेखि त्यो सजिलो हुन्छ होला। उहाँहरूलाई केही बोल्न दिउँ अहिले? अनुपबाट सुरु गरौँ। ए, उसले दाई भनेर रेस्पेक्ट गरेको। प्रशान्तबाट सुरु।
ओके, फर्स्ट अफ अल जुना फिल्म्सलाई धन्यवाद दिन चाहन्छु र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथीभाइहरूलाई पनि स्वागत गर्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। जय शम्भु एउटा चाहिँ नि एक्सन रोमान्टिक मुभीको कन्सेप्टमा छ। त्यसमा चाहिँ नि म चाहिँ नि नेगेटिभ एन्टागोनिस्टको भूमिका निर्वाह गर्दैछु, जसमा अनुप र चाहिँ नि वर्षा लगायत अरू दुईजना हाम्रो नयाँ कलाकार पनि यसमा साथमा हुनुहुन्छ। र कन्सेप्ट वाइज, यसको स्क्रिप्ट वाइज जुन किसिमको स्टोरी लाइनहरू जुन यसमा क्रिएट गरेको छ, त्यो चाहिँ एन्टागोनिस्टलाई अलिकति प्रायोरिटाइज गरेर फोकस गरिएको छ र त्यही क्रममा चाहिँ म एज अ एन्टागोनिस्ट यसमा चाहिँ इन्भल्भ छु। अहिलेको लागि मसँग भन्ने यति नै छ र बाँकी कुराहरू यहाँसँग फेरि गर्नेछु। Thank you so much.
Thank you. Barsha.
सर्वप्रथम नमस्कार सबैजनालाई। एउटा कुरा मैले आज भन्न चाहन्छु। आज एउटा कलाकारको नाताले सानैदेखि बच्चादेखि जुन एउटा टेलिभिजनमा एक्ट्रेस भन्दै हेरेर आएको एकदमै मनपर्ने कलाकार श्रीदेवीको आज निधन भएको छ। उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जली भनेर सम्झिन चाहन्छु एकचोटि। र अब हाम्रो मुभीको विषयमा भन्नुपर्दाखेरि जय शम्भु भनेर एउटा नाम नै I think एकदमै स्ट्रङ छ। सो एउटा नयाँ टिमले निर्माण गर्न लागेको यो चलचित्रलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। त्यही नै हो। Thank you.
Thank you. Anup.
Good morning र नमस्ते सबैजनालाई। Thank you very much तपाईँहरू आइदिनु भयो। र फर्स्टली मलाई स्टार्ट गर्नु छ चाहिँ नरेशलाई happy birthday once again, thank very very happy birthday.
Thank you.
तपाईँको जहिले पनि फलोस् फुलोस्, जहिले पनि यति नै ह्यान्डसम रहिरहोस्, कहिले पनि बुढो नदेखोस्।
Thank you.
र भन्नुभयो secondly thank you very much, तपाईँहरूले मलाई एज अ एक्सन हिरोमा तपाईँले मलाई एउटा काबिल सम्झिनु भयो यो मुभीको लागि चाहिँ, शम्भुको लागि। र भन्नुपर्दा सेकेन्डली प्रशान्त दाई, म जहिले पनि उहाँको ग्रेट फ्यान हो, फलोवर्स पनि हो होइन। म पनि एउटा म्यानहन्टको फिल्डबाट हो, जहिले पनि म्यानहन्ट भन्ने बित्तिकै प्रशान्त ताम्राकार आउँथ्यो, जहिले पनि फलो गर्थेँ। उहाँको ड्रेसिङ सेन्स, उहाँको पर्सनालिटी मलाई एकदमै लोभ लाग्थ्यो, सिरियसली मलाई पर्सनालिटी। सो it's pleasure हुन्छ नि, जहिले प्रशान्त दाईसँग काम गर्ने इच्छा जुरेको थिएन र जे शम्भुले जुराइदिनु भयो, त्यसको लागि thank you very much. र वर्षाजीसँग मेरो फर्स्ट टाइम काम हो, उहाँसँग अहिलेसम्म मैले काम गरेको छुइनँ र आउने फ्युचरमा धेरै काम निस्किन्छ, राम्रो काम निस्किन्छ होला। र त्यति भन्दै thank you very much sir for your time, have a good day.
Thank you.
अनुपजीलाई तपाईँले टिमलाई चाहिँ 20 दिनमा जसरी पनि फिल्म सुटिङ सघाउनुपर्छ भनेर दबाब दिइरहनु भएको छ।
भन्नुहोस्। हजुर,
हो, वास्तविक
होइन त्यो भन्दा पनि कस्तो फिल्म एकदम राम्रो, स्टोरी वाइज एकदम राम्रो छ र मलाई पक्का विश्वास छ मैले डिरेक्सन वाइज पनि राम्रो हुन्छ भनेर, त्यही भएर मैले फिल्म साइन गरेको। यो स्टोरी मलाई पहिला 6-7 महिना अगाडि नै आएको स्क्रिप्ट हो यो, त्यतिखेर मैले कुनै पनि फिल्म साइन गरेको थिएन। त्यतिखेर चाहिँ म गर्छु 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 भनेर बसिदिइसकेपछि एट the and script राम्रो भइसकेपछि, फाइनल एडिट गरिसकेपछि उहाँले मलाई सोद्धा मलाई मन परायो, किनभने त्यतिखेर मैले समय तोकेको थिइनँ। र रिसेन्टली यो अलिकति चाँडै गर्नुपर्ने भयो किनभने साउन 1 गते रिलिज डेट तोकेको छ र मैले एउटा फिल्म सारेर चाहिँ यो फिल्म गरेँ।
जायरा।
जाइरा चाहिँ पोस्टपोनै भएको हो होइन, 1-1.5 महिना पोस्टपोन भयो किन भन्दाखेरि एक्सन जनरेको मुभी हो र सबैजना हामीले रेडी छैनौँ एक्सनको लागि र जाइरा चाहिँ सरेको हो र अर्को एउटा फिल्म सारेर चाहिँ मैले चाहिँ यो फिल्म साइन गरेँ।
डाइरेक्टर साहबलाई के सोधौँ?
अब तपाईँको खासमा केही दिन अगाडि वर्षाजी फाइनल हुनुभन्दा अगाडि चाहिँ निता ढुङ्गानाको चर्चा थियो। त्यसपछि उहाँ नेपाल आउने बित्तिकै फेरि वर्षाजी साइन हुनुभयो भनेर खबर आयो।
अस्तिसम्म निता ढुङ्गाना हिरोइन भन्ने थियो, हिजोबाट एकाएक वर्षा अझै आउनुभयो। यसमा के छ, प्रशान्त दाईको पनि केही हात हो कि सँगसँगै आउनुभयो के हो?
होइन,
दुईजनाले नै यसको जवाब दिनु न।
होइन, यसमा चाहिँ म के भन्न होइन, यसमा म के भन्न चाहन्छु भने निताजीसँग मेरो कुरो भएको थियो होइन, एकदम लगभग फाइनल जस्तै कुरो भएको थियो।
मैले
उहाँ 10 गते आइपुग्ने कुरा थियो, हाम्रो लगभग 12 गतेदेखि लगभग 10 गतेदेखि जस्तै सेड्युल थियो। अनुपजीलाई मैले 10 गतेदेखिको सेड्युल मागेको थिएँ होइन। त्यसले गर्दाखेरि अब तपाईँको 11 गते पनि आइपुग्नु भएन उहाँ क्या। नआइपुगिसकेपछि हामीलाई जसरी पनि कलाकार त चाहिने हो, हामीलाई त अब त नत्र भने फ्लोरमा जानु सक्ने सम्भावना पनि देखेन हिरोइन नभएको। त्यस कारणले गर्दा चाहिँ अब यताबाट चाहिँ फेरि वर्षाजीलाई कुरा गर्दाखेरि उहाँ पनि एग्री हुनुभयो, त्यही भएर चाहिँ फाइनल गरे हो। उताबाट ऊ निता नआइपुगेको कारणले गर्दा चाहिँ हो, कारण चाहिँ
निर्देशकलाई एउटा क्वेसन, अस्ति भर्खर एउटा फिल्म जय भोले सुटिङमा छ अहिले होइन, यो जय भोले र जय शम्भु एउटै हो क्या नाम, किन एउटै रहन गयो तपाईँको के कारणले चाहिँ?
होइन। यसमा चाहिँ मैले यो मुभी दर्ता गरेको लगभग 5-6 महिना भइसकेको छु होइन। अनि अस्ति एक्कासी आएर अशोक दाईले चाहिँ मलाई फोन गर्नुभयो, 3-4 चोटि कल गर्नुभयो। कल गरिसकेपछि मैले भने किन दाई भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि काम छ भन्नुभयो। पछि चाहिँ उहाँले चाहिँ जय शम्भु नाम राखेर फिल्म बनाउने प्लानमा उहाँ रहेछ, तर नाम चाहिँ मैले दर्ता गरिसकेको थिएँ। त्यस कारणले हाम्रो त यो जय शम्भु भनेको त पहिलादेखि नै अनुपजीले भन्नुभएको थियो नामै, उहाँले चाहिँ दल्दै नगरिकन
अशोक शर्माले तपाईँलाई 2 लाख रुपियाँ दिन्छु नाम दिनु नि भन्नुभएको थियो अरे नि हो
होइन, त्यस्तो भनेको त छैन होइन। जस त्यस्तो भन्न मिल्दैन होइन। जस अब जस उहाँले चाहिँ भेटौँ छलफल गरौँ भन्ने कुरा मात्रै हो, त्यस्तो केही छैन, त्यस्तो भनेको त्यस्तो
यो।
प्रशान्त दाई र अनुप दाईले अघिको कुरामा थोरै मैले जोड्न चाहेँ, जुन व्यस्तता एकदम बढिरहेछ, डिमान्ड पनि एकदम हाई छ मार्केटमा अहिले तपाईँहरू दुईजनालाई नै, र पारिश्रमिक अलिकति बढी पाएको कारण आफ्नो पारिश्रमिकमा जुन डिमान्ड थियो त्यो फुलफिल भएको कारणले मात्रै फिल्म गर्न, अरूलाई सारेर चाहिँ फिल्म गर्न आउनुभएको भन्ने कुरा छ दुईजनालाई नै।
यो कुरा चाहिँ नि अब के भन्ने, अब पारिश्रमिक त चाहिन्छ नि काम गर्दाखेरि होइन, र कम र बेसीको कुरा होइन। जस्ट एउटा चाहिँ नि आफ्नो इन्भल्भमेन्ट हुँदाखेरि काम गर्दाखेरि राम्रो टिममा राम्रो स्क्रिप्ट राम्रो स्टोरी लाइनमा काम गर्ने हरेक कलाकारलाई इच्छा हुन्छ र यी काम गरिसकेपछिको पारिश्रमिक जुन एउटा डिमान्ड पनि भन्नुभयो, मार्केटको एउटा चाहिँ नि रेस्पोन्स पनि तपाईँ आफूले पनि भन्दै हुनुहुन्छ, त्यो हिसाबमा जति हामीलाई पारिश्रमिक पाउनुपर्ने हाम्रो डिमान्ड भन्दाखेरि पनि हामीलाई बुझेर जुन एउटा चाहिँ नि प्रोडक्सन टिमले चाहिँ जुन हामीलाई दिएको छ त्यसमा हामी सन्तुष्ट छौँ। त्यसमा कुनै किसिमको चाहिँ हाम्रो डिमान्ड यति नै हुनुपर्छ भनेर हाम्रो त्यस्तो खास केही पनि छैन। पर्सनली मेरो चाहिँ केही पनि छैन र सायद अनुपको पनि छैन नै होला। जुन एउटा चाहिँ रेस्पेक्ट गरिन्छ त्यो रेस्पेक्ट अनुसार नै हामीले पारिश्रमिक पाएको छौँ र त्यसमा हामी खुसी छौँ। मेन त हाम्रो स्क्रिप्ट र स्टोरी लाइनमा हामीलाई मन परेर पनि यो सिनेमा हामीले गरेको।
अनुप दाई,
अब पारिश्रमिक भन्दाखेरि त्यस्तो केही पनि होइन। फर्स्ट थिङ अब मैले भने नि, जो उहाँले पहिला मलाई स्क्रिप्ट ल्याउनु भएको थियो 5-6 महिना अगाडि, 6-7 महिना अगाडि, त्यतिखेर म गर्छु भनेर जब मैले वर्ड्स दिइसकेपछि मान्छेलाई तपाईँ स्क्रिप्ट फाइनल गरेर आउनुहोस् म गर्छु भनेर मैले जब मान्छेलाई वर्ड्स दिइसकेपछिको त्यो एउटा निभाएको मात्रै हो। किन भन्दाखेरि प्रायोरिटी जुन मुभीलाई पहिला आउँछ त्यसलाई दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। बिङ एन एक्टर एउटा लोयल्टी भन्ने कुरा पनि हुनु पऱ्यो। र पारिश्रमिक जस्तै प्रशान्त दाइले भने जस्तो मैले हरेक मुभीमा राम्रै पारिश्रमिक पाइरहेको छु र म बाँचेको नै इन्डस्ट्रीको कारणले हो। मलाई पनि कहिले पनि कुनै पनि कुराको कमी कमजोरी इन्डस्ट्रीले कहिले पनि मलाई दिएको पनि छैन र दिँदैन भनेर पनि आशा गर्दछु। र म पैसामा हिँड्ने मान्छे होइन, म मिहिनेत र काममा हिँड्ने मान्छे हो।
अब तपाईँले र प्रशान्त दाईले चाहिँ नर्मल्ली मान्छेले नेगेटिभ रोलमै फिट देखिसकेका छन्, फिट भन्दा पनि त्यो बुझाइ नै त्यस्तो भइसकेको छ क्या, किन नेगेटिभ भनेर त्यो एउटा ब्रान्ड बनिसकेको छ।
हजुर हजुर
अब तपाईँ ठ्याक्कै अब अहिले प्रशान्त दाई चाहिँ नेगेटिभ हुनुहुन्छ, तपाईँ चाहिँ अब एज अ नायक रूपमा प्रेजेन्ट हुँदै हुनुहुन्छ हामीले सुनेअनुसार।
हजुर हजुर।
अब भोलि त्यो बुझाइमा मान्छे अडियन्सले बुझ्ने बेलामा त्यस्तो अब कोही कन्फ्युजन हुने केही त्यस्तो देख्नु भएको छ कि छैन?
अब मेरो विचारमा नेगेटिभ पोजिटिभ यो म चाहिँ एउटा कलाकार हो, जुन क्यारेक्टर मलाई मनपर्छ म त्यो क्यारेक्टर गर्ने मान्छे हो। म नेपाली इन्डस्ट्रीमा स्टार बन्नु आएको होइन, म एउटा राम्रो कलाकार बन्नु आएको र आफ्नो एक्टिङको एबिलिटी कति छ, केपेबिलिटी कति छ आफ्नो निखारौँ, नयाँ नयाँ क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट गरौँ भनेर आएको मान्छे हो। र अहिलेसम्म अडियन्सको मन जित्नु सफल भएको जस्तो पनि लाग्छ। र किनभने सबैजनाले मलाई धेरै मेसेजहरू पनि आउँछ, तपाईँ किन एक्सनमा आउनुहुन्न, एक्सनमा किन आउनुहुन्न भनेर चाहिँ मैले एउटा नयाँ चिज जुन रेगुलर गर्ने चिजभन्दा अलिकति ठाउँ छोडेर चाहिँ एक्सन लभ स्टोरीमा चाहिँ आउनु कोसिस गरेको मात्रै।
तपाईँको अब फिल्म रिलिज हुन अझै नर्मल पाइपलाइनमै 4-5वटा फिल्म भइसक्यो, तपाईँले सुटिङ सकाइसकेका, फेरि खेलिरहनु भएको छ।
हजुर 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 हजुर
एउटा फिल्म एक महिना सारे भन्नुहुन्छ, आज खेल्दै हुनुहुन्छ, फेरि अर्को साइना हुन्छ क्या त।
हजुर हजुर हजुर।
हो यस्तै फिल्म खेल्दै खेल्दै जाँदै जाँदा फेरि फेरि आफू पनि बाटो कहाँ पुग्छ कि जस्तो लाग्छ।
कलाकार भनेपछि अलिकति लोभी हुन्छ जस्तो मलाई लाग्छ क्यारेक्टरको। कसैले पनि राम्रो फिल्म आयो भने कसले पनि छाड्दैन जस्तो लाग्छ, म होस् या अरू कुनै कलाकार होस्। म त भाग्यमानी छु, मलाई त फिल्म आइरहेको छ, ब्लेस छु, मलाई फिल्म आइरहेको छ। कसै कतिजना कलाकार मैले नराम्रो पक्षले भन्नु, कतिजना थिएटरमा पनि हुनुहुन्छ, कतिजना त आफ्नो ट्यालेन्ट देखाउने मौका पनि पाउनु भएको छैन क्या। सो म चाहिँ ब्लेस ठान्छु, सबैजनाले मलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र एउटा कला देखाउँ न त इन्डस्ट्रीमा भनेर चाहिँ अगाडि बढेको हो। र मलाई चाहिँ कहिले पनि म सिङ्गल स्क्रिनको मल्टिप्लेक्सको भनेर म कहिले पनि मेरो लागि एन्टरटेनमेन्ट मात्रै हो।